पूजा सार्कीमा स्क्रिन टाइम थोरै होला तर भूमिका महत्त्वपूर्ण छ: पल शाह। लभर बोयको छवि बनाएका अभिनेता पल शाहले फिल्म पूजा सार्कीमा पहिलो पटक फरक चरित्रमा काम गरेका छन्। जातीय विभेदका अन्त्यका लागि विद्रोह गर्ने पात्रको भूमिकामा उनी देखिन्छन्। यसलाई उनको छवि बदल्ने अवसरको रूपमा हेरिएको छ। यसैसाथ सार्वजनिक भएको ट्रेलरले पनि उनको चरित्रबारे प्रकाश पार्दछ। तर ट्रेलरमा उनलाई अर्का दुई अभिनेता आर्यन सिग्देल र प्रदीप खड्काको तुलनामा कम स्क्रिन स्पेस देखिन्छ। ट्रेलरमा कम स्पेस दिएकोमा उनका प्रशंसकले असन्तुष्टि जनाएपछि पलले स्पष्टीकरण दिँदै फिल्ममा आफ्नो स्क्रिन टाइम थोरै भए पनि महत्त्वपूर्ण भूमिका रहेको जनाएका छन्। प्रशंसकका प्रतिक्रिया र गुनासाहरू आफूले हेरिरहेको बताउँदै उनले बिहिबार फेसबुकमा लेखेका छन्, फिल्ममा मेरो छोटो भूमिका रहेको भन्ने फ्यानहरूको गुनासोबारे म यो प्रष्ट पार्न चाहन्छु कि यो फिल्ममा मेरो स्क्रिन टाइम केही मात्रामा थोरै होला तर अन्य कलाकारहरूको जस्तै महत्त्वपूर्ण भूमिका रहेको छ। निर्देशकको दृष्टिकोणबाट ट्रेलरमा आफूलाई दिएको स्थान सृजनशील र कौतूहलता जगाइराख्ने प्रतिक्रिया रहेको उनले बुझाएका छन्। उनले फिल्ममा आफूले निकै फरक, जटिल र महत्त्वपूर्ण भूमिका अभिनय गरेको समेत जनाएका छन्। उनी पूजा सार्की आफ्नो लागि महत्त्वपूर्ण मान्छन्। फिल्ममा उनले मेघराज खत्रीको पात्रमा अभिनय गरेका छन्। दिनेश राउतले निर्देशन तथा विकास सुवेदीको लेखन रहेको फिल्ममा अञ्जना बराइली र परीक्षा लिम्बूको पनि मुख्य भूमिका रहेको छ। मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा लगायतको पनि अभिनय रहेको फिल्ममा निर्माता भूषाल समेत रहेका छन्। यो फिल्म आगामी जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ।